फाइनलको दिन देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आमामा यतातिर वह माथि माथि तल तल झन् कति छ प्यारा। यसलाई त सिकुटी बनाएर खानुपर्ने हो कि तेलमा तारेर खानुपर्ने हो कि के गरेर खानुपर्ने हो माछालाई चाहिँ। आमा यो दाइ र मेरो नाकमा चाहिँ केही फरक छैन है, छैन। मेरो ठ्याक्कै त्यही खालको यात्र भ्यात्त परेको नाक 5 केजीको जत्रो, अनि यता दाइको नि ठ्याक्कै 5 केजीको जत्रो नाक रहेछ। घरतिर जाने मान्छेहरू यहाँ चाहिँ मानन्द पनि आएको रहेछ फाइनल हेर्नुहोस्। सो मामाहरू अनि साथीहरू नि। अब हाम्रो मामाले चाहिँ हामीलाई भुटेको चिया खुवाउनुहुन्छ अरे। सो त्यही अब वेट गर्दैछु मजाले भुटेको चिया खाएर। सो नमस्ते अनि welcome back फेरि मेरो जिम्से भ्लगमा। सो आज चाहिँ के भने चाहिँ म जाँदैछु फर्स्ट टाइम तेह्रथुम बजार, आजको मदन मेला। सो कस्तो हुन्छ त तपाईँहरूलाई पनि देखाउँछु। आजको मेरो भ्लगमा चाहिँ म तेह्रथुम जाँदैछु। सो यहाँ चाहिँ मुथुन भाइ चाहिँ रेडी भइसकेको छ अनि म चाहिँ पछाडि बस्नुपर्ने हुन्छ। सो कस्तो हुन्छ त आजको भ्लग मेरो। अनि तेह्रथुम बजार फर्स्ट टाइम जाँदैछु, म चाहिँ तेह्रथुम पुगेको छुइनँ। अब चाहिँ बाइकमा चढेर जानुपर्ने हुन्छ। सो अब जाउँ भाइ। सो बाटो लागिसक्यौँ हामी चाहिँ। अब सो तेह्रथुम बजार हेर्दै गरेको हामी चाहिँ कस्तो हुन्छ त। सो यहाँ चार खम्बे आइपुगेको थियौँ हामी चाहिँ। यहाँ चाहिँ ट्राफिक चेकिङ गर्दै रहेछ। सो यहाँ चाहिँ भाइले बिल बुक र लाइसेन्स निकाल्दैछ। सो त्यही हो, माथि पेट्रोल पम्पमा गएको, पेट्रोल नभएर चाहिँ यता आएको हामी चाहिँ। यहाँ चाहिँ हामीलाई चाहिँ अब भाइको त लाइसेन्स नै छ अनि बिल बुक चाहिँ फोटोमा देखाउन मिल्दैन भन्नुभएको थियो। सो हामीले चाहिँ देखाएर पनि एकचोटिको लागि चाहिँ माफ गर्नुभयो सरहरूले चाहिँ, अनि बिल बुक चाहिँ साथमा बोकेर हिँड्नु भन्नुभयो। सो thank you तपाईँहरूलाई। चेकिङ भनेको सबैको लागि राम्रो हो। सो अब भने चाहिँ हामी चाहिँ तल चार खम्बेतिर पुगिसकेको छौँ। अहिले चाहिँ तेह्रथुम पुगेको हामी चाहिँ फर्स्ट टाइम हिँड्दैछु म चाहिँ तेह्रथुम। सो कस्तो हुन्छ त तेह्रथुम बजार कस्तो छ चाहिँ म एकदमै देखेको छुइनँ, त्यो भएर चाहिँ हेर्न मन लागेको छ। हिँडेको आज चाहिँ। गाइस हामीले चाहिँ पेट्रोल खोज्दा नि नभेटेर हो, यहाँ चाहिँ पेट्रोल भेटेछ। अब माथि फिदिमको मेन रोडमा अलिक पेट्रोल भेटेछ, तल पेट्रोल भेटेछ। सो अब हामी चाहिँ यहाँ बोतलको भ्यानमा लाउने भनेर यहाँ माथि हिँड्दैछौँ। सो के गर्ने र अब पेट्रोल नपाएपछि बोतलको भ्यानमा लाग्नु पऱ्यो। सो भाइ चाहिँ गइसकेको छ अनि फिदिम बजारमा पेट्रोल नपाएर चाहिँ मुस्किल छ। सो त्यही हो, म चाहिँ यहाँ साथीको शुभकामना होटलमा एकछिन वेट गर्छु अनि भाइले चाहिँ तेल लगाएर आउँछ होला। गर्दा 3-4 ठाउँमा घुम्दा घुम्दा चाहिँ सो भाइले चाहिँ पेट्रोल लगाएर आएछ। अनि अब भने चाहिँ जाने भन्नुपर्छ, जाने अब जानुपर्छ। सो तल पुगेर आएको हामी चाहिँ अघि जोरसाथी पुगेर आयो, तर पेट्रोल नभएपछि चाहिँ यतै फर्केर आएर अब फेरि जान्छौँ हामी चाहिँ। सो गाइस अहिले भने चाहिँ भाइले पेट्रोल लगाइसकेर आयो र जाँदैछौँ। अहिले भने चाहिँ मेन रोडतिरै हिँड्दैछौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ अब उता जानुपर्छ, पर्छ जोरसाथ बजारबाट चाहिँ। थाहा पाइने गाडीहरू पनि एकदम आएको आएकै छ। ताप्लेजुङ तेह्रथुम जाने। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो च्याम्ब्रुङ अनि धनराज, यता चाहिँ अल्ट्राइङ धरान तेह्रथुम जाने, उता चाहिँ ताप्लेजुङ जाने बाटो। सो यता जानुपर्छ हामी चाहिँ। अरूभन्दा चाहिँ यो तेह्रथुम जाने बाटो चाहिँ ठुलै छ, अलिक धेरै ठुलै छ अरू बाटो हेरेर चाहिँ। सो भाइले चाहिँ हेर्दैछ। सो अब चाहिँ म कुदाउनु भन्दैछ यो ठुलो गाडीमा बाटोमा। सो अब म कुदाउँछु, कस्तो हुन्छ त अब मेरो कुदाइ त कछुवाले नै देख्छ मलाई। गर्मी एकदमै रहेछ यहाँ चाहिँ। सो बल्लाले मुस्किलले कछुवा हिँडाइले ल्याइपुर्याएँ मैले चाहिँ तमर खोलामा। देख्न सक्नुहुन्छ यो त तमर खोला हो। आमा आमा के हो यो त, डर लाग्ने छ त, आया डर लाग्ने छ त यो त। देख्न सक्नुहुन्छ परको बगर। आमा आमा यो चाहिँ खोला, तमर खोला। माथिदेखि हेर्दा सानो देखिन्छ, यहाँ आउँदा चाहिँ आमा आमा ठुलो रहेछ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले नि। पाइप चाहिँ के गरेको होला, टिपरहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ तमर खोला हो र यो तमर खोला र यता र उता छ। यो चाहिँ तेह्रथुमको, यही भन्नुपर्छ तेह्रथुम चाहिँ यही खोलाले छुट्याएको छ। ऊ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ तेह्रथुम प्रवेश गर्ने गेट हो अनि यो चाहिँ पुल हो। सो अब हामीले जान्छौँ। एकदम गर्मी रहेछ यहाँ चाहिँ, घामले झन् कालो भएको कालो बनाइदिइसकेको छ तातो घामले। सो अब एकचोटि तपाईँहरूलाई म माथि कहाँ पुगेपछि भेट्नेछु। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ तेह्रथुमको हामी गेटमा आइपुग्यौँ र गेटमा चाहिँ देख्न सक्नुहुन्छ अति नै राम्रो राम्रो लेखिरहेको छ। सो आमा भ्यू टावर तेह्रथुमको, अनि लाम्चे बर तेह्रथुमको, अनि ढुङ्गे सङ्ग्रहालय यो पनि तेह्रथुमकै हो, देख्न सक्नुहुन्छ। अनि यता छाते ढुङ्गा, अनि यहाँ भगवती मन्दिर, छापे पोखरी देख्न सक्नुहुन्छ। यो चाहिँ तेह्रथुमको एकदमै ठुलो रहेछ। सो अब यहाँ चाहिँ एक दुईवटा फोटो खिच्नु पर्यो, त्यसपछि चाहिँ हामी जान्छौँ तेह्रथुम। फाइनली तेह्रथुम चाहिँ मैले खुट्टा टेकेँ, अझसम्म टेकेको थिएन, यहाँ पुलदेखि माथि नै आएको थिएन, आज चाहिँ टेकेँ। सो अब चाहिँ तेह्रथुम पुग्ने रहेछु म पनि। सो हामीले त एक दुईवटा फोटो खिच्यौँ र घाममा आमा पसिना हेर्न सक्नुहुन्छ, यस्तो गर्मी छ, मुस्किल छ। सो गाइज अहिले भने चाहिँ म यहाँ कुन खोइ के पार्कमा आइपुगेँ तेह्रथुमको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ निःशुल्क वाइफाई, यहाँ वाइफाई फ्री राखिदिएको रहेछ। सो यहाँ चाहिँ यो पार्कमा घुम्न आउनेहरूलाई फ्री वाइफाईको सुविधा पनि राखिदिएको रहेछ वडाबाट। तपाईँहरू पनि आउनुभएको छ भने चाहिँ अवश्य वाइफाई चलाउनु होला यहाँको। सो देख्नुहुन्छ बिपी जस्तै छ हाम्रो फिदिम बजारको पार्क जस्तै, बिपी कोइराला जस्तै, तर होइन होला त्यस्तो नि लाग्छ। सो यो चाहिँ देख्न सक्नुहुन्छ माथि चाहिँ नजाने पिङ्नी लगाएको रहेछ, पिङ्नी चाहिँ यहाँनिर। अनि घाम चाहिँ फेरि तेह्रथुममा दुईवटा लागेको जस्तो लागिरहेको छ, फेरि ज्याकेट त्यस्तै होला, हप्पो हुप्पो गर्मीले चाहिँ मर्ने बेला भएको छ मलाई त आमामा। फेरि बाइक कुदाउने पर्ने, सो त्यही भएर चाहिँ म भ्लग बाटो बाटोमा दिन सकिनँ, त्यही हो बाटोमा बाइक कुदाउँदै आउँदैछु म चाहिँ। सो त्यही हो, ठुलो बाटोमा चाहिँ आफू कुदाउन नि मन लाग्छ, खासै जान्दिनँ म चाहिँ, फेरि बाइक कुदाउनु नि त्यही हो, अलिअलि कुदाउनु चाहिँ स्याक्छु। अहिले भने चाहिँ म तेह्रथुमको चुवान डाँडा भन्नेमा आइपुगेँ। साँच्चीकै चुवान डाँडा चाहिँ चियानै चियानले भरेको रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, आमा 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 कति धेरै चिहान हो यो, कति धेरै। फेरि चिहान पनि गोठ जस्तो हो कि चिहानमा नि पानी पस्छ भनेर यस्तो गरेर बनाइदिएको रहेछ। अरू पनि हेर्न सक्नुहुन्छ, आमा चिहान चाहिँ यस्तो धेरै छ कि आमा आमा नामै चुहान डाँडा अनि चिहानै चिहान भएको ठाउँ पो रहेछ त, अहिले आएर थाहा हुँदैछ। सो देख्न सक्नुहुन्छ सल्लाह घारी घारी। अनि म चाहिँ हिँड्दैछु अहिले। अहिले भने चाहिँ हामी अट्राई मदन मेलामा चाहिँ आइपुग्यो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ झिलिमिली। सो अब जाँदैछौँ हामी चाहिँ अब गोलगिरानतर्फ, गोलगिरानतिर के हुन्छ हेर्नु होला। सो सङ्क्रान्ति बजार चाहिँ यही रहेछ। सो यहाँ चाहिँ मेलाले गर्दा झिलिमिली राखेको रहेछ, सानो रहेछ यहाँ चाहिँ मेला फेरि बजार जाने चाहिँ बजारमा जाँदैछ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मदन मेला एकदमै यहाँ चाहिँ मोटरसाइकलहरू पनि एकदमै पार्क रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल जानुपर्ने रहेछ, हामी चाहिँ हिँड्दैछौँ। सो ताप्लेजुङ जस्तै जस्तै रहेछ जस्तो लाग्यो मलाई चाहिँ एकदमै। यहाँ चाहिँ मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गोली हेर्नु जाँदै गर्नुभएको होला कि गाउँ गोलग्रामतिर गएको होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ राखे हो कि जस्तो पनि देखिरहेको छ। अनि यता रहेछ कि क्या हो, गेट त यता रहेछ त। अब यतै राख्नुपर्ने रहेछ बाइक, अब यता बाइक राखेर चाहिँ उता जानुपर्ने रहेछ।
उता पो होला यहाँ होइन, यहाँ यहाँ यहाँ
यहाँ चाहिँ यता तल जानुपर्ने रहेछ। हामी चाहिँ यहाँ बिहानदेखि केही नखाएर आएको, भोक लागिरहेको छ। सो यहाँ चाहिँ हामीले गोलमा पसलमा चाहिँ छिरेर अब हामी चाहिँ खाजा खान्छौँ। यहाँ होटलदेखि चाहिँ यस्तो हेर्दा नि देखिने रहेछ, स्कुल ग्राउन्ड चाहिँ यहीँनिर हो। आज यहाँ ऐतिहासिक अठराई मदन मेला चाहिँ 2082 चाहिँ यहाँ आज श्रीमोहन माध्यमिक विद्यालयको खेल मैदानमा रहेछ ग्राउन्ड चाहिँ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ मान्छे आउँदैछ बजारमा। अनि यहाँ नि देख्न सक्नुहुन्छ मान्छेहरू बसिरहेछ। अलिकति भिलो देखिन्छ ग्राउन्ड चाहिँ, पानी परेको रहेछ। सो म चाहिँ यहाँ बस्दैछु अब खाजा खानको लागि। खाजा त खाइसकेँ, तर यो माछा देख्दा त मलाई त आमामा हो। यसलाई त सिकुटी बनाएर खानुपर्ने हो कि तेलमा तारेर खानुपर्ने हो कि के गरेर खानुपर्ने हो यो माछालाई चाहिँ। आमा हामीले चाहिँ खाजा खाएर चाहिँ अहिले अठराई बजार चाहिँ घुम्दैछौँ, कस्तो छ त भनेर। सो देख्न सक्नुहुन्छ तपाईँहरूले ग्राउन्ड पर चाहिँ गेम हुनु खोज्दैछ। हामी चाहिँ अठराई बजार पहिलोचोटि आएको, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ अङ्कलहरू चाहिँ लिम्बू ड्रेसमा हिँड्दै हुनुहुन्छ। सो अनि हामी चाहिँ यत्तिकै हिँड्दैछौँ, भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ यताउति हेर्दै। सो हामी पनि हिँड्दैछौँ यताउति। अघि यतैदेखि आएको हामी अघि यतैदेखि आएको होइन,
होइन यताबाट
कहाँदेखि पो? लिम्बूको पहिचान झल्काउने हुँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भयो। अनि यहाँ चाहिँ एकदम यहाँ चाहिँ कल्चरमा हुनुहुन्छ बाजे आन्टीहरू चाहिँ, सो लिम्बू ड्रेसमा। सो त्यही हो, हामी चाहिँ अब गोल सुरु भएको छैन, गोल हेर्न आएको खासमा चाहिँ यहाँ सङ्क्रान्ति बजारमा। सो अब तल तल घुम्न जान्छौँ हामी चाहिँ, कस्तो हुन्छ। हामी चाहिँ माथि घुमिरहेको थियो, बजार त यता तल लागेको रहेछ एकदमै, देख्न सक्नुहुन्छ तपाईँहरूले नि नरिवलहरू। अनि यहाँ तल रहेछ गेमहरू चाहिँ। सो मदन मेला कस्तो लागेको छ त त्यो तपाईँहरूलाई म देखाउने छु अवश्य पनि, यहाँ देख्न सक्नुहुन्छ। आमामा
छठी मुनि बस्नु भएको
यो चाहिँ पानीपुरी बदाम देख्न सक्नुहुन्छ। यो चाहिँ मदन मेला है, तेह्रथुमको मदन मेला है गाइस। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ खुकुरीदेखि लगेर कोदालो निगुरो पनि बेच्न राख्नुभएको सिरकहरू। अनि यहाँ चाहिँ डाइस कि के हो त्यो नि खेलेर आएर छ। अनि यहाँ पनि डाइस जस्तै जस्तै रहेछ, सानो भाइले खेलाउँदै रहेछ लक्की सेभेन भन्ने चाहिँ। यहाँ चाहिँ तिर हान्दै रहेछ दाइहरूले। अहिले चाहिँ यहाँ गिलास लडाउने अरे, अब सो सयको भनेर रहेछ। बितार काम पर्यो क्या, सिधा काम गर्नु ल, सिधा हान्नु पर्छ त ल,
पाँचवटै पो
जसरी हान्दा लडाउनु चाहिँ पर्यो अरे। ए एउटा मात्रै। यहाँ मदन मेलामा चाहिँ देख्न सक्नुहुन्छ होलसेल कपडाहरू चाहिँ एकदमै सस्तो सस्तोमा दिइरहेको रहेछ दाइहरूले चाहिँ, 200 अनि यता चाहिँ 100 भन्दै हुनुहुन्छ दाइहरूले चाहिँ। सो मेलामा चाहिँ यस्तै रहेछ। सो तपाईँहरू नि आउनु होला। अब आज लास्ट दिन हो, अब हामी नि घुम्न आएको, सो कस्तो हुन्छ त भनेर। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ जुत्ता चप्पलहरू सबैको होलसेल मूल्यमा होला सायद पाउने रहेछ यहाँ नि।
सेलवाला
ए सेलवाला मात्रै हो, होलसेल चाहिँ होइन। ए देख्न सक्नुहुन्छ। अनि सङ्क्रान्ति मेला चाहिँ यस्तो रहेछ, मदन मेला चाहिँ। सो देख्न सक्नुहुन्छ यो खरबुजा यहाँ भाइले दिएको छ। गर्मीमा चाहिँ एकदम मजा हुन्छ मदन मेलामा आएर यहाँ खरबुजा कि तरबुजा नि खाएँ मैले चाहिँ।
गुलियो पो रहेछ त।
दाना पनि रहेछ। आमा यो पानी खाएको जस्तो मजै भएन। आमाम के हो यो दाना, मुस्किल छ त हौ खानु। यहाँ चाहिँ अब मुथुन भाइले हान्दैछ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ के हान्दो रहेछ त भाइले। टाउको खप्पै छिरानु ल।
त्यही टाउको छिराउँछ भनेर त यो ठोकेको
अनि त्यसरी त
हो, त्यसरी छिराउँछ भनेर त यो ठोकेको।
ए त्यसरी छिराउनु मिल्दैन। ए
कुनमा हाल्नु ह्याङ
अब केमा हान्ने त? ऊ त्यो हजारमा होला नि। ए हो नि, हो भुताए जस्तो छ दाइ।
त्यसरी पस्दा हुन्छ।
5 रुपियाँमा त्यसरी पढ्नु पर्ने। ल भयो ल।
निकालिदिनु, म 1000 रुपियाँ पारिदिन्छु।
ल ल काम खाएन है भाइ,
बियरमा हाल्नु क्या भयो
हाल्नु हाल्नु सधैँ। ल पस्यो दाइ त्यो त।
हो र?
ए दाइ त्यो त अनि पसेको होइन र, त्यसरी हो, त्यसरी त कहाँ पस्छ र दाइ नि, जसरी भए पनि पस्यो नि त त्यो त। ए त्यो त भएन लु, त्यो त खासमा त त्यो पसेको भन्नु हुन्छ नि त, ठ्याक्कै त्यसरी नि त पस्नु कहाँ गाह्रो हुन्छ नि, त्यहाँ गफै पर्नु चाहिँ हुनुपर्ने नि।
भएन नि यो त नि।
चारवटामा लास्टमा चाहिँ बियर पारेको थियो। सो बियरको त्यो खाटमा मुनि तल चाहिँ त्यो चार कुना हुन्छ नि खाटको, त्यो काठको हो, त्यस्तो बिचमा चाहिँ पस्नु पर्ने रहेछ। सो माथिदेखि चाहिँ पसेको थियो अनि बियर चाहिँ लडेको थियो। सो त्यहाँ चाहिँ पऱ्यो भनेको अङ्कलले चाहिँ दिनु भएन, त्यही हो। जस बजारमा चाहिँ रमाइलो छ, तर त्यो चाहिँ पसेको हुनुपर्ने हो, खै नियम नै अब बेग्लै होला अङ्कलको, त्यही भएर चाहिँ के दिनु भएन। सो अब चाहिँ हामी चाहिँ गोल हेर्न जान्छौँ, किनभने टाइम भइसक्यो। यहाँ चाहिँ महिलातर्फको फुटबल हुन्छ, त्यसपछि चाहिँ पुरुषतर्फको हुन्छ फाइनल। सो अहिले चाहिँ धेरै मान्छेहरू पनि देख्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ अहिले भरिसकेको जस्तो छ होला सायद। अनि यहाँ सङ्क्रान्तिको म्याक्लुङ बजार चाहिँ, ए सरी सङ्क्रान्ति बजार तेह्रथुमको मदन मेला चाहिँ मजाले हामी चाहिँ घुम्दैछौँ। सो त्यही हो, एकदम रमाइलो नै भइरहेछ भन्नु चाहिँ, तर अलिकति गर्मी गर्मी नै भइरहेछ। सो अघि चाहिँ ज्याकेट लगाएको थिएँ, गर्मी भएर चाहिँ ज्याकेट एउटा मैले लेदरको ज्याकेट चाहिँ निकालेँ। अब यहाँदेखि जानुपर्ने छ ग्राउन्ड। म चाहिँ फाइनली यहाँ मदन मेलाको फुटबल ग्राउन्डमा पुगिसकेँ। सो यहाँ चाहिँ गेम सुरु हुनु खोज्दैछ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ एकदम दामी देखिने रहेछ। सो यहाँ चाहिँ आम्मामा ठाउँै छैन त भाइ नि, प्याराफिट त भरिसकेको रहेछ यहाँको, पर पर नै मान्छेहरू छ।
अलिक उत्तरतिर जा होला हौ यहाँ पर। गर्मी छ अलिक पर।
यहाँ चाहिँ कुन टिम रहेछ यहाँको? अनि यहाँ यो चाहिँ महिलातर्फको फाइनल खेल है आज। यहाँ चाहिँ अहिले निस्केर यसो वार्मअपहरू गर्दैछ। सो म चाहिँ बस्ने ठाउँ खोज्दैछु, कहाँ बस्ने होला त, मान्छे मान्छे छ एकदम। मदन मेला चाहिँ ठुलो लाग्ने रहेछ यहाँ। अब फाइनल चाहिँ सुरु हुन लागेको छ क्या। सो यहाँ चाहिँ यो किपरले चाहिँ मलाई झुकायो, यसो हेर्दा नि केटा जस्तो लागिरहेको थियो, यसो हेर्दा कपालहरू सपालहरू देख्दा नि यसो, तर केटी रहेछ। सो यहाँ चाहिँ फाइनल किपर रहेछ ऊ चाहिँ। यहाँ चाहिँ खोइ कहाँको कहाँको थाहा छैन, तेह्रथुमको ताप्लेजुङ भन्छ भन्नु चाहिँ, कुन जर्सीमा ताप्लेजुङ र कुन जर्सीमा तेह्रथुम थाहा छैन मलाई चाहिँ। अब फाइनल गेम चाहिँ सुरु हुन लागिसक्यो भन्नुपर्छ। अब यहाँ चाहिँ गेम सुरु भइसकेको छ। रातो म्याक्लुङ भने सेतो ताप्लेजुङ। सो मदन मेलामा दर्शक फाइनलको दिन देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आमामामा यतातिर वह माथि माथि तल तल झन् कति छ प्याराफिटमा। सो धेरै रहेछ यहाँ चाहिँ एकदम फुटबलमा चाहिँ माया गर्नेहरू धेरै देखिने रहेछ मेला भर्न आउनेहरू। हाम्रो दाइ चाहिँ एकदम यहाँ म्याङलुङको 12 नम्बरको त्यो किप्परलाई भन्दैछ भाइ सेभ गर है भाइ। यहाँ चाहिँ दर्शक देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आमा आमा यो चाहिँ लास्टै टिकट फ्री रहेछ, त्यो भएर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथि माथि यता यता तल तल कति छ चाहिँ दर्शकहरू चाहिँ। यहाँ चाहिँ मान्छे आमा भिड भएर चाहिँ बस्नु नि नपाउने उठ्नु नि नपाउने एकदम मुस्किल हुँदो रहेछ। यहाँ मदन मेला चाहिँ एकदम भव्य लाग्ने रहेछ, ठुलो लाग्ने रहेछ। सो यहाँ चाहिँ बसेर हेर्नु नपाउने रहेछ, उठ्नु नसक्ने रहेछ। आमा आमा हात चुकेर फेरि अलिक ठाउँ अप्ठ्यारो भएर गाह्रो भएर सो अब टाइम भयो, त्यही भएर हामी चाहिँ अब निस्केको। अहिले चाहिँ हामी जाँदैछौँ बजारतिर। हामी चाहिँ फाइनल सकेर यहाँ चाहिँ हामी चाहिँ घुम्न आउँदैछौँ। सो हामी एकदम मजाले घुम्दैछौँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले जङ्गल एकदम रहेछ। बजार नि यो अहिले चाहिँ जाडो जाडो भएको महसुस लागिरहेको छ, किनभने घाम नलागेर होला सायद, एकदम जाडो जाडो भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मेला चाहिँ यस्तो रहेछ। हाम्रो फिदिम बजार शनिबारेको जस्तै यहाँनिर चाहिँ एउटा सानो सानो अलिक हाम्रो फिदिम बजारको भन्दा चाहिँ अलिक सानै रहेछ। महागुरु फाल्गुनन्दको यहाँ शालिग देख्न सक्नुहुन्छ। अनि यो चाहिँ welcome gate हो। सो हामी चाहिँ यहाँ जाँदैछौँ अहिले सार्वजनिक शौचालय।
एकदम तलदेखि आएको हामी चाहिँ खोज्दै खोज्दै खोज्दै। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ रेडियो अठराई, यहाँ चाहिँ रेडियो अठराई नै रहेछ। सो बजारहरू यस्तै छ, एकदम राखे जस्तो जस्तो खालको, एकदम राम्रो छ बजार चाहिँ। गर्मी भएर चाहिँ यहाँ दाइको पसलमा चाहिँ आएर तरबुजा किनेर चाहिँ 2 केजी 60 रुपियाँ केजी रहेछ। सो 2 केजी रहेछ, 2 केजी आधी त्यहाँ चाहिँ अनि दाइले चाहिँ काट्दै हुनुहुन्छ। सो भएर म चाहिँ अब बसेर यहाँ मजाले हो खाएर त्यसपछि चाहिँ ग्राउन्डतिर कि नत्र पार्कतिर हुन्छ त्यता घुम्न जान्छौँ हामी चाहिँ। घाम चाहिँ लागेको छैन, अलिक गर्मी हटेको छ। सो हामी चाहिँ तरबुजा खाँदैछौँ गर्मीमा। सो एकदम गुलियो हुनुपर्ने, ठिक्कको मात्रै गुलियो छ भने चाहिँ दाना पनि जाँदैछ, एकदम मुस्किलले खाँदैछौँ हामी चाहिँ। मदन मेलामा यो भिड लागेको देख्दा चाहिँ ठुलो लाग्ने रहेछ जस्तो लागिरहेको छ मलाई चाहिँ मदन मेला। यहाँ माथि माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मान्छे यहाँदेखि बसेर हेरिराख्नु भएको छ। मानिसहरू निस्किसक्यो, मान्छेहरू चाहिँ अहिले नि निस्किँदै हुनुहुन्छ। यहाँ तल जाम लागिरहेको छ पुरा, मान्छेहरू चाहिँ कति धेरै। आमा यहाँ भिडियो गर्दै हुनुहुन्छ अङ्कलले चाहिँ। सो हामी चाहिँ त साइडमा छौँ, साइडमा चाहिँ, तर यहाँ चाहिँ भिड लागेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आमा एकदमै गोल ग्राउन्ड चाहिँ यहाँनिर छ। अनि यहाँ चाहिँ केटीहरूको गेम सकेर चाहिँ यहाँ पुरा पुरस्कार वितरण गर्दैछ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँ फोटो सुट गर्दै रहेछ। अनि सो यहाँ चाहिँ के को फर्मेट हो, रुद्राक्ष कि के हो, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अठराई हो, यहाँ चाहिँ फोटो खिच्ने रहेछ। सो म चाहिँ उकालो उकालो अल्छी लागेर जाँदैछु, उकालोमा अल्छीमा जाँदैछु मुस्किलले। फेरि जुत्ता पनि 5 किलो छ मेरो त, आमामा उठाउन गएर उकालोमा पुरा यस्तो गर्दै हिँड्दैछु। मुस्किल छ एकदम, मुस्किल पनि एकदम मुस्किल छ उकालोमा हिँड्नु चाहिँ। यो दाइ र मेरो नाकमा चाहिँ केही फरक छैन है, छैन। मेरो ठ्याक्कै त्यही खालको यात्र भ्यात्त परेको नाक 5 केजीको जत्रो, अनि यता दाइको नि ठ्याक्कै 5 केजीको जत्रो नाक रहेछ। सो म चाहिँ तेह्रथुमको यता माथि घुम्न आएको छु। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो ब्यागहरू। अनि यहाँ चाहिँ धेरै अस्ति माओवादीको पालामा मर्नेहरूको चाहिँ शालिग बनाएको रहेछ। मेलाको फाइनल गेम चाहिँ हेर्नु एकदम मुस्किल पऱ्यो हामीलाई चाहिँ। सो देख्न सक्नुहुन्छ मान्छेहरू। अनि यहाँ चाहिँ गोल ग्राउन्ड यहाँ देख्न सक्नुहुन्छ स्कुलभरि, यहाँ तल तल ओ पर जङ्गलसम्म आम्मामा यहाँ मान्छेहरू कति छ एकदम। यहाँ चाहिँ हामी चाहिँ यहाँदेखि हेर्दैछौँ। अब हामी चाहिँ
ए चिप्लो चिप्लो ल गुड। काभ्रे जुत्ता चाहिँ कता हो? सेतो कि पहेँलो?
यहाँ चाहिँ मेरो सब्सक्राइबरहरूले चाहिँ दुईजना सब्सक्राइबरहरूले चाहिँ खाजा खुवाउने भनिरहेको छ। सो मिथुन भाइ हाई गरिदिनु त, यहाँ चिम्सेको फ्ल्यागमा हाई गरिदिनु त। सो यहाँ चाहिँ भेटियो अनि फोटो नि खिचेको दुइटा। अनि अब अहिले चाहिँ हाफ टाइम चलिरहेको छ। अब यो खाजा खाएर गएपछि ठ्याक्कै हाफ टाइम पछाडि नै हेर्न पाउँछौँ हामी चाहिँ। त्यो नै अझ चाहिँ एकदम ठुलो लागेको रहेछ मदन मेला चाहिँ एकदम फर्स्ट टाइम आएको म नि यहाँ तेह्रथुम चाहिँ। त्यो पुलदेखि यता पाइला टेकेको थिएन, आज टेकेर डरै हिँड्यो, खुट्टै दुखिरहेको छ एकदम। यहाँ चाहिँ हुँदैछ है गेम, हामी चाहिँ खाजा खान आएको थियौँ। सो यहाँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ, यो चाहिँ तेह्रथुम अठराई। सो यहाँ चाहिँ मेरो सब्सक्राइबर साथीहरूले चाहिँ खाजा खुवायो। सो अब मेरो भ्लगमा नि केही शब्द भनिदिनु होला
हाई
छिटै,
के भन्नु मैले?
के भन्न चाहनुहुन्छ?
के भन्छ, तिन भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया यता तेह्रथुमबाट पनि।
आमा नसकिने, thank you so much भन्न चाहन्छु म चाहिँ। सो गेम सक्यो क्या हो अहिले? आम्मामा सबै फर्किरहेछ त के हो? यहाँ चाहिँ ताप्लेजुङ 1 र अठराई गाउँपालिका चाहिँ 0 रहेको छ। अहिले टाइम सक्नु सक्नु लागिसकेको छ। सो त्यही भएर दर्शकहरू देखिरहेको सक्नुहुन्छ, हिँड्नु सक्यो। सो यहाँ चाहिँ मुस्किलले बचाएका छन्। अनि अब गेम चाहिँ सक्न सक्न लाग्यो। सो त्यही हो। अनि म नि अब यहाँ मानन्द भाइ अनि चरण मामा नि आउनुभएको छ। सो उहाँलाई भेट्छु अनि त्यसपछि चाहिँ हामी पनि फर्किन्छौँ। आज फिल्म चाहिँ राति राति हिँड्नु पर्ला जस्तो छ। ताप्लेजुङ 1 र अठराई गाउँपालिका चाहिँ 0-1 गोलले ताप्लेजुङले चाहिँ जितेको छ। त्यो भएर अघि केटीहरूको नि फाइनलमा त्यस्तै भएको थियो, अहिले केटाहरूको पनि त्यस्तै भयो। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति धेरै दर्शकहरू चाहिँ फर्किँदैछ। बजार सकेर आफ्नो घरतिर जाने मान्छेहरू। सो यहाँ चाहिँ मानन्द पनि आएको रहेछ फाइनल हेर्नु। सो मामाहरू अनि साथीहरू नि सो आएको थियो। सो एकदमै अब हाम्रो मामाले चाहिँ हामीलाई भुटेको चिया खुवाउनुहुन्छ अरे। सो त्यही अब वेट गर्दैछु, मजाले भुटेको चिया खाएर हामीले फेरि फर्किन्छौँ।
हो र, ल ठिक छ, खानुपर्छ। भुटेको होइन, तारेको चिया चाहिँ खाउँ होला।
सो एकदमै भिडभाड छ। सो हामी पनि अब एउटा होटलमा गएर चिया सिया खान्छौँ मामासँग, त्यसपछि चाहिँ छुट्छौँ हामी पनि। सुरुमा आउँदा चाहिँ हामी चाहिँ आउँदा चाहिँ मुथुन भएर म चाहिँ अलिक छिट्टै आएको रहेछ, 6-7 जना मान्छे मात्रै थियो। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ आमा माथिदेखि लगेर हजुर हो नि। अब चरण मामा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। सो आज मामाहरू नै आउनु भएको रहेछ काम छुट्टी गरेर। सो हामी नै आउँदै थियौँ। सो यहाँ नि भाइहरू नि आउँदो रहेछ। सो हामी चाहिँ उकालो उकालो जाँदैछौँ अहिले चाहिँ मजाले उकालोमा एकदम के भन्नु तपाईँहरूलाई, एकदम धेरै छ मान्छेहरू चाहिँ, भिड रहेछ, भिड छ। फर्स्ट टाइम आएको थिएँ म चाहिँ मदन मेलामा तेह्रथुममा, एकदमै रमाइलो लाग्यो भनौँ न। फुटबल चाहिँ खासै राम्रो लागेन, त्यो हो। म चाहिँ अब कस्तो हुन्छ त, म भरे गएर चाहिँ म पनि चिया खान्छु मजाले, अनि त्यसपछि चाहिँ मुथुन भएर म नि जान्छु, किनभने चाहिँ पानी नि पर्ला जस्तो छ अनि रात नि परिसकेको छ, अहिले 5:30 भइसकेको छ, एकदम मुस्किल छ। आन्टी चाहिँ चिया दिँदै हुनुहुन्छ हामीलाई चाहिँ, अनि मामा चाहिँ हाँस्दै हुनुहुन्छ, भाइहरू पनि हाँस्दै
चिया चिया अनि
चिया छान्दै हुनुहुन्छ एकदम। अनि यहाँ चाहिँ हाम्रो आन्टीले चाहिँ मलाई नि अब सब्सक्राइब गरिदिनुहुन्छ भनेर चाहिँ मैले यहाँ ब्लगमा निकालिदिँदैछु।
छ्या, त्यो बेइज्जत नगर्नु है।
बेइज्जत होइन नि आन्टी, त्यो त भोलि पर्सि तपाईँको छोराछोरीले पो हेर्छ त।
यस्तो राम्री मान्छे त यो संसारमा छैन जस्तो लाग्छ मलाई।
हो नि आन्टी, हो नि आन्टी, निस्किनु पऱ्यो नि ब्लगमा। यहाँ चाहिँ चिया तार्दै हुनुहुन्छ आन्टीले चाहिँ।
मान्छे चिया व्यापारी होइन एकदम।
हजुर, यहाँको
हो त नि, यसैबाट भाइरल हुन्छ है दिदी कुनै।
चिया एकदम
चिया खानु, मोमो खानु, चाउमिन, तोङ्बा, थुक्पा देखाउनु परेन।
सङ्क्रान्ति। होटलको नाम चाहिँ के हो?
नाम मेरो
होटलको नाम
होटलको नामै छैन, नाम बेगरको होटल हो यो,
ए राख्नु पर्थ्यो नि, नाम बेगरको होटल हो सङ्क्रान्ति, यता छैन कुमारीको होटल भन्दै हुनुहुन्छ आन्टी चाहिँ।
छैन कुमारीको होटल हो।
पाथिभरा होटल छेउको।
पाथिभरा छेउ होटलमा चाहिँ रहेको छ यो आन्टीहरूले चाहिँ एकदम मिठो बनाउनु हुँदो रहेछ चिया। एक कप खाइसकेर फेरि मामाले चाहिँ मगाउनु भएको छ, नखाने भन्दा नि एक कप चिया चाहिँ फेरि। सो यहाँ चाहिँ मामा र भाइ चाहिँ छुटिसकेको छ। सो उता जान्छ मामाहरू चाहिँ, अनि हामी चाहिँ यतानिर जानुपर्ने हुन्छ अब। सो भाइ र म चाहिँ बाइक यता राखेको छ हामीले चाहिँ, मामाहरूले चाहिँ उता राखेको रहेछ। सो अब त्यही हो, अब चाहिँ अहिले चाहिँ 6:30 हुन लागिसक्यो, रात नै पर्न लागिसक्यो। सो गाह्रो छ, जानुपर्ने हुन्छ हामीलाई चाहिँ। अब एकदम मुस्किल छ हामीलाई चाहिँ, अब फिटिङ पुग्नुपर्ने, रात परिसक्यो, भरे पानी आयो भने झन् गाह्रो हुन्छ हामीलाई, एकदम मुस्किल हुन्छ। त्यही भएर चाहिँ अब अहिले नै लाग्दिने, हावा नि चलिरहेछ। सो अब यति नै अब भन्दै अहिले चाहिँ म अब सरासरी बाटो लाग्छु, किनभने चाहिँ अब गाह्रो हुन्छ भरे। मामाहरूले चाहिँ धेरै चिया खाउँ खाउँ भनेर चाहिँ आमामा 2 प्लेट मोमो अनि 2 गिलास चिया खाँदा चाहिँ पेटै कस्तो भइरहेछ। अनि त्यही हो, म के भन्न चाहन्छु भने चाहिँ अब यहाँ तेह्रथुमको मेरो सब्सक्राइबरहरूलाई नि भेटेँ, अनि उनीहरूले मलाई चाउमिनहरू के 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 किनिदियो, खाजा किनिदियो। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यही हो, अनि मामाहरूलाई धन्यवाद दिन चाहन्छु। जे होस् खुसी लाग्यो, आफ्नै गाउँठाउँको मान्छे यो तेह्रथुम बजारमा आएर भेट्दा नि धेरै राम्रो लाग्यो। सो त्यही हो, एकदम मलाई चाहिँ खुसी लाग्यो। ठुलो लाग्ने रहेछ मदन मेला चाहिँ। म चाहिँ तेह्रथुम नै आएको थिएन, सो फर्स्ट टाइम आएको थिएँ म चाहिँ तेह्रथुम, त्यो नि मदन मेला अठराईमा। सो गेम पनि हेरेँ, केटाकेटीको गेम पनि हेरेँ। फाइनल चाहिँ एकदम बस्ने ठाउँ नभएर चाहिँ एकदम बिजोग तरिकाले उभिएर भए पनि हेरेँ हेर्नु चाहिँ। सो एकदमै मुस्किल भयो हुनु चाहिँ, तर नि एकदम खुसी लाग्यो। सो अब के भन्नु भने चाहिँ जस फर्स्ट टाइम आएको म चाहिँ यहाँ तेह्रथुममा, तेह्रथुम अब अठराई बजारमा चाहिँ जे होस् धेरै नै घुमेँ म। घुम्नु चाहिँ घुम्दा घुम्दा खुट्टा पनि दुखिसकेको छ। सो त्यही हो, अहिले भने चाहिँ हामी चाहिँ बाइक राखेको ठाउँमा जाँदैछौँ। सो मुथुन भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ।
सो रात नै पर्न आँटिसक्यो, केही अँध्यारो न अँध्यारो देखिरहेको छ। सो अब त्यही हो, हामी चाहिँ अब फर्किन्छौँ फिदिम। अहिले भने चाहिँ हामी अब फिदिम फर्किँदैछौँ। सो रात परिसक्यो, त्यही भएर चाहिँ अब 1-1.5 घन्टा लाग्छ सायद मलाई जस्तो लागिरहेछ। फिदिम पुग्नलाई एकदम टाढै छ। अनि यहाँ सङ्क्रान्ति बजार चाहिँ एकदम खुसी नै, अठराई बजार चाहिँ धेरै राम्रो लाग्यो। यहाँ चाहिँ अब हामी चाहिँ जान्छौँ फिदिम बजार। सो अब एकैचोटि रात मात्रै पुग्ने होला जस्तो लागिरहेको छ। हामी चाहिँ एकदम गाह्रै छ यहाँ चाहिँ। अनि रात पनि परिसकेको छ, अब रातारातै जानु पर्ला जस्तो छ। हामी चाहिँ अब टाढो छ, त्यही भएर चाहिँ अब अलिक छिटै गर्नुपर्ने, तर मामाहरू भेटेपछि चाहिँ अलिक गाह्रै भयो भनौँ न। अब मामाहरूले चाहिँ जानु पनि दिनु भएन। सो त्यही हो, खाजा खाजा यताउति गरेर चाहिँ खाजा साजा खुवाउनु भयो, त्यही भएर चाहिँ अब ढिलो भयो हामी चाहिँ। अनि अहिले चाहिँ जाँदैछौँ, अब फर्किँदैछौँ फिदिममा। सो त्यही हो, यहाँनिर अहिले बजारमा चाहिँ धेरै अब गाडीहरू यताउति होइन, सानो राखे जस्तै जस्तै रहेछ। अलिकति जाडो जाडो नि एकदम राम्रै छ बजार चाहिँ, जस भव्य नै लाग्ने रहेछ बजार चाहिँ, एकदम खुसी लाग्यो मलाई चाहिँ। म त फर्स्ट टाइम आएको थिएँ तेह्रथुम, जस खुसी लाग्यो। तर अलिकति गेम चाहिँ चित्त बुझेन, किनभने एक गोलले मात्रै हारजित भयो। त्यही हो, एक गोलले मात्रै हारजित भएर चाहिँ अलिकति ठिक लागेन, किनभने एक गोल एक गोल फर्काउनु सकेन, केटाबाट नि केटीबाट नि, त्यो भएर अलिकति राम्रो लागेन मलाई। म चाहिँ भर्खरै आइपुग्दैछु। सो अहिले चाहिँ टाइम कति हो भने चाहिँ त्यस्तै 7:30 भएको छ। अनि उता चाहिँ 6:30देखि हिँडेको, झन्डै 1 घन्टाभन्दा नि मुथुन भाइले चाहिँ एकदम खतरा कुदायो बाइक चाहिँ, 48 मिनटमा आइपुग्यो। तल बस पार्क बसेर हामीले चटपटे सटपटे खाएर आयौँ। अनि भाइ चाहिँ रुमतिर गइसक्यो, म चाहिँ अनि मेरो रुममा छु। सो अब आजको भ्लग चाहिँ यति नै थियो भन्नुपर्छ। सो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ अनि मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई त्यो नि कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ फर्स्ट टाइम म चाहिँ यता तेह्रथुमको अठराई गएको थिएँ। सो त्यही हो, जे होस् राम्रो लागेको ठाउँहरू नि एकदम राम्रो लाग्यो। सो त्यही हो, मेरो भ्लग चाहिँ आज यति नै भन्नुपर्छ र मलाई माया अनि सपोर्ट पनि गर्नुहोला। अनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज नबिर्सी सब्सक्राइब चाहिँ गरिदिनु होला है त।